नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी पोली ब्यागमा सुन्तलाको बिरुवालाई कसरी सार्ने र कुन महिना सार्दा राम्रो हुन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुन्तलाको बिरुवालाई हुर्काउन ब्याडमा नि हुर्काउन सकिन्छ, तर हामीले चाहिँ आज पोली ब्यागमा सार्दैछौँ। र पोली ब्यागमा सार्दाखेरि चाहिँ घरमा भएको गोठे मल अथवा प्राङ्गारिक मल तपाईहरुसँग जे छ त्यसै मललाई युज गर्न सकिन्छ। र हामीले चाहिँ घरमा भएको गोठे मललाई नै युज गरेका छौँ र बालुवालाई चाहिँ एकदमै चालेर मसिनो पारेर धुलो बनाएका छौँ र हामी चाहिँ त्यसैलाई युज गर्दैछौँ। र एग्रोभेटमा चाहिँ पाइन्छ पोली ब्यागहरू, जस्तो किसिमको भन्नुहुन्छ त्यस्तै किसिमको पोली ब्यागहरू पाइन्छ। हामीले चाहिँ यस्तो किसिमको पोली ब्याग लिएका छौँ र हामीले चाहिँ प्वाल पनि पार्नु पर्दैन, हुई मेसिनले पारिदिइसकेको हुन्छ र सजिलो पनि हुने गर्दछ। र हामीले चाहिँ यस्तो प्रकारको पोली ब्यागहरू लिएका छौँ। मल र बालुवालाई चाहिँ एकदमै राम्रोसँग मिक्स गर्नुपर्दछ र अझ यसमा चाहिँ कोकोपिट पनि हाल्यो भने एकदमै राम्रो हुने गर्दछ, तर हामीले चाहिँ कोकोपिट हालेनौँ। र कोकोपिटले चाहिँ के काम गर्दछ भने बिरुवामा राखेको पानी चिसोपना हट्न दिँदैन र चिस्यान रहिरहन्छ। र सुन्तलाको बिरुवालाई यसरी सार्नका लागि असार साउनको महिनामा सार्दा एकदमै राम्रो हुने गर्दछ, किनभने असार साउनको महिनामा पानीहरू प्रशस्तै मात्रामा आकाशबाट पाउने पानीहरू प्रशस्तै पाउने गर्दछ र बिरुवालाई चिसोपना हट्न दिँदैन। त्यसकारणले बिरुवाहरू राम्रोसँग जाग्न र हुर्कन एकदमै सजिलो हुने गर्दछ। पोली ब्यागमा बालुवा र माटो भर्दाखेरि चाहिँ एकदमै खाँदेर भर्नु पर्दछ। त्यसमा चाहिँ कुनै ग्यापहरू रहनु हुँदैन। ग्यापहरू रह्यो भने चाहिँ बिरुवालाई पानी राख्दाखेरि जुन माटोहरू आस्न जाने गर्दछ र बिरुवालाई माटोको कमी हुन जान्छ। त्यस कारणले माटो भर्दाखेरि अथवा बालुवाहरू भर्दाखेरि राम्रोसँग खाँदी खाँदी भर्नु पर्दछ र हामीले चाहिँ एकदमै खाँदेर भरिरहेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। जमिनमा रहेको बिरुवालाई राम्रोसँग निकाल्नु पर्दछ, किनभने जराहरू काटियो भने अथवा चुड्डियो भने चाहिँ बिरुवाहरू बाँच्न सक्दैन। त्यसकारण राम्रोसँग निकाल्नु पर्दछ र बिरुवालाई चाहिँ माटोसहित निकाल्नु पर्दछ, किनभने बिना माटोको बिरुवा मात्र रोप्दाखेरि चाहिँ जाग्न सम्भव हुँदैन। त्यसकारणले माटोसहित बिरुवालाई निकाल्नु पर्दछ र हामीले चाहिँ माटोसहित निकालिसकेका छौँ। र अब हामीले चाहिँ यसमा पोली ब्यागमा पहिले नै बालुवा र मललाई भरिसकेको कारणले अब हामीले चाहिँ यसलाई रोप्नु पर्ने हुन्छ। र बिरुवालाई रोप्दाखेरि चाहिँ 2 इन्च माथिसम्म रोपिदिनु पर्ने हुन्छ र यसरी रोप्यो भने चाहिँ बिरुवाहरू छिटो जाग्छ र मर्ने सम्भावना धेरै हुँदैन। बिरुवा पोली ब्यागमा राखिसकेपछि त्यसको वरिपरि रहेका खाली ठाउँमा पनि राम्रोसँग माटो भरिदिनु पर्ने हुन्छ र त्यसमा हावा नपस्ने खालको बनाइदिनु पर्ने हुन्छ। र हावा पस्यो भने अथवा अक्सिजन पस्यो भने चाहिँ बिरुवाहरू बाँच्दैन। त्यस कारणले राम्रोसँग माटोहरू भरिदिनु पर्ने हुन्छ र हामीले चाहिँ राम्रोसँग माटो भरिसकेका छौँ र हामीले चाहिँ त्यसै गरेर प्रत्येक बिरुवाहरूलाई यसरी माटोहरू भर्दै राख्दै गरिसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। बिरुवालाई यसरी पोली ब्यागमा सारियो भने चाहिँ पछि कलमे गराउँछु अथवा ग्राफ्टिङ गराउँछु भन्दाखेरि पनि सजिलो हुने र एक ठाउँबाट अर्को ठाउँमा रोप्न लैजान्छु भन्दाखेरि पनि सजिलो हुने भएको कारणले हामीले चाहिँ यसरी पोली ब्यागमा राखिसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामीले चाहिँ यो कति महिनाको बिरुवा राख्यो भने चाहिँ यो ठ्याक्कै फागुनको महिना राखिएको बिरुवा हो। यो चाहिँ 5 महिनाको भोगिसकेको छ र हामीले चाहिँ पोली ब्यागमा सारिसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले चाहिँ यसरी पोली ब्यागमा सारेर राखिसकेका छौँ र हामीले चाहिँ यसलाई अब दिनहुँ साँझ बिहान पानी राखिदिनु पर्ने हुन्छ र हामीले चाहिँ अहिले बिरुवालाई सारिसकेपछि पनि बिरुवामा पानी राखिदिनु पर्दछ। हामीले चाहिँ यसरी पानी राखिरहेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। र बिरुवालाई चाहिँ यसरी राख्यो भने बिरुवा छिटो हुर्कन्छ र कलमी अथवा ग्राफ्टिङ गराउन पनि सजिलो हुने गर्दछ। र तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। धन्यवाद।